ज्यानको बिसाउने भारी खोले बग्यो कलाला तिमी रह्यौ पारी। कता हिँड्यौ ए चञ्चले हाय, कता हिँड्यौ ए चञ्चले, मलाई हिसै पारी, मनलाई हिसै पारी लौ न, मनलाई हिसै पारी, मनलाई हिसै। ज्यानको बिसाउने भारी खोले बग्यो कलाला तिमी रह्यौ पारी। कता हिँड्यौ ए चञ्चले हाय, कता हिँड्यौ ए चञ्चले, मलाई हिसै पारी, मनलाई हिसै पारी लौ न, मनलाई हिसै पारी, मनलाई हिसै पारी लौ न, मनलाई हिसै पारी। ए होइ भूतके ज्यान जाने।
नमस्ते, welcome to my YouTube channel. साथीहरूलाई सुप्रभात भन्न चाहन्छु। अहिले चाहिँ बिहान लगभग 6 बजेको छ। म अहिले धरानमा छु। म बसेको होटेलबाट म अहिले बोलिरहेको छु। बिहानीको समय छ, चराको चिरबिर, सुन्दर आवाजहरू मैले क्याप्चर गर्ने कोसिस गरिरहेको छु। बाहिर पनि देखाइरहेको छु मैले यसरी। मौसम अलिकति धमिलो जस्तो देखिन्छ। म रुमबाट बाहिर छु, पानी पिउँदैछु तातो तातो बिहानै उठेर। सम्पूर्ण भ्युअर्स तथा मेरा सब्सक्राइबर्सलाई फेरि पनि एकपटक युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। प्रिय साथीहरू, आज चाहिँ हामी तिनजुरै भ्रमण गरेर बसन्तपुर धनकुटा हुँदै धरानमा आएर बास बसेको छौँ र बिहानको समय छ। बिहानै अब हामी लगभग लगभग दुईवटा तिनवटा जति मन्दिरहरूको भ्रमण गर्नेछौँ। बुडा सुब्बा, त्यस्तै गरेर चाहिँ दन्तकाली अनि पिण्डेश्वरी, यो तिनवटा मन्दिरहरूको भ्रमण गर्नेछौँ। त्यही सम्बन्धी भिडियो रहनेछ, कृपया भिडियो हेर्दै गर्नुहोला है साथीहरू। म होटलदेखि बाहिर जाँदैछु साथीहरू। यो चाहिँ हो हाम्रो विजयपुर डाँडा। यहाँबाट देखाउँछु दृश्यहरू। यो होटलमा हामी बास बस्यौँ बेलुका, त्यस पछाडि यता जाँदैछु। साथीहरू अझै रुममै हुनुहुन्छ क्या, म चाहिँ एकैछिन बाहिर निस्केर केही दृश्यहरू लिँदैछु। यहाँ रहेछ एउटा, यो सायद यो के को हो, यो मैले चिन्न सकिनँ। यो के को स्तम्भ बनाइएको रहेछ यहाँनिर, होइन? साथीहरू, म चाहिँ यहाँ धरानको विजयपुर डाँडामा छु होइन, अलिक मासतिर आएको छु। लगभग म दन्तकाली मन्दिर आसपासमा छु। यो चाहिँ अर्को एउटा मन्दिर रहेछ। यो मन्दिरको नाम म यहाँबाट पढेर सुनाउँछु है। यहाँ म मन्दिरमा उभिएको छु। लोकनाथ महादेव शिव मन्दिर भनिएको छ। यहाँबाट देखिने दृश्य चाहिँ धरान बजारको दृश्य। अलिकति तुवालोले ढाकेको छ होइन, देखिँदैन, नत्र यहाँबाट साह्रै सुन्दर दृश्य देखिन्थ्यो। अहिले अलिकति तुवालो अथवा यो हुस्से जस्तो देखिँदैछ। घन्टाको आवाज सुन्दै हुनुहुन्छ होला। म दन्तकाली मन्दिरतर्फ जाँदैछु।
साथीहरू उठ्नुभन्दा अगाडि मैले एउटा मन्दिरको दर्शन गरिसकेँ। अब यो दन्तकालीन मन्दिर जाँदैछु, यो मेरो दोस्रो दर्शन हुनेछ। यो चाहिँ मन्दिरमा चढाउन राखिएका सामग्रीहरू रहेछन्। कस्तो मजा मजा हो क्या, यो कस्तो मजाले बनिएको। यो चाहिँ रुद्राक्षबाट बनिएको रहेछ। यो चाहिँ दन्तकालीन मन्दिर साथीहरू। मैले बाहिरबाट दृश्यहरू लिइरहेको छु।
ज्यानको बिसाउने भारी खोले बग्यो कलाला तिमी रह्यो पारी। कता हिँड्यौ चञ्चले हाय, कता हिँड्यौ चञ्चले, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, ए होइ भूतकै ज्यान जाने।
ल हामी चाहिँ अहिले सबै साथीहरू, म चाहिँ दन्तकाली दर्शन गरेर आएँ होइन। हामी सबैजना अब बुडा सुब्बा मन्दिर दर्शन गर्न गइरहेको छौँ साथीहरू। भिडियो हेर्दै गर्नु होला है त। यो धरानको विजयपुर डाँडा हो।
ज्यानको बिसाउने भारी खोले बग्यो कलाला तिमी रह्यो पारी। कता हिँड्यौ चञ्चले हाय, कता हिँड्यौ चञ्चले, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, ए होइ भूतकै ज्यान जाने।
खोलेको यस्तो नछिपेपछि छ त छिपे नछिपेकन बोटमै पाकेको कसरी गर्दैन यो? सफा छैन है कोला पनि।
ज्यानको बिसाउने भारी खोले बग्यो कलाला तिमी रह्यो पारी। कता हिँड्यौ चञ्चले हाय, हिँड्यो चञ्चली मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे। ए होइ भूतुकै ज्यान जाने। ज्यानको बिसाउने भारी खोले बग्यो कलाला तिमी रह्यो पारी। कता हिँड्यो चञ्चले हाय, कता हिँड्यो चञ्चली मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे। ए होइ भूतुकै ज्यान जाने।
साथीहरू, म चाहिँ अहिले बुडा सुब्बा मन्दिर परिसरभित्र छु। सम्पूर्ण दृश्यहरू हजुरहरूलाई देखाउने प्रयत्न गर्दैछु क्या। यसको विशेषता छ विजयपुरको बुडा सुब्बा भनेर पहिला हामीले सानो कक्षाहरूमा पढेको पनि थियौँ होला होइन। अहिलेको नयाँ जेनेरेसनका भाइ बहिनीहरूलाई त त्यो कथा थाहा छैन। त्यो कथा अब यहाँ सुनाउनु पनि निकै टाइम लाग्छ होइन। त्यस कारणले गर्दा त्यो विजयपुर भन्ने डाँडामा छु म अहिले। यहाँ चाहिँ बुडा सुब्बा भन्ने एउटा मन्दिर अत्यन्तै भनौँ न मनोकामना पुरा गरिदिने चाहिँ एउटा दैविक शक्ति रहेको ठाउँ, यो एउटा शक्तिपीठ हो। यहाँको एउटा विशेषता भनेको चाहिँ हामीले पढेअनुसार यहाँका बाँसका जुन बोटहरू हुन्छन् त्यो बाँसको चाहिँ टुप्पा हुँदैन भन्ने गरिन्छ क्या। यहाँ कतिवटाको चाहिँ टुप्पा देखिँदैन पनि होइन, कतिवटाको चाहिँ देखिन्छ पनि। त अब त्यो एउटा किंवदन्ती जस्तो पनि हो। म हजुरहरूलाई देखाउने छु बाँसको टुप्पा छ कि छैन, म यहाँबाट देखाउने छु है त।
के को बाबु?
सो म एउटा खरिद गर्छु है त। यो चाहिँ कति भन्नुभयो?
250 बाबु।
त्यो चाहिँ यो चाहिँ 100को।
यो 100को। हजुर
ए हुन्छ, त्यो एउटा म लिन्छु नि त है।
हजुर, यो लिनुहुन्छ?
यो एउटा लिन्छु।
हुन्छ हस्।
एकछिन है त म हजुरलाई।
के बाबु?
ल साथीहरू, म चाहिँ यहाँ भगवान्को दर्शन गर्नको निम्ति एउटा पुष्पगुच्छहरू किन्दैछु।
हजुर,
हाम्रो दिदीले बताइदिनु हुँदैछ क्या यो कुन कुनको लागि के के हो भनिदिनुहोस् त।
यहाँ बुडा सुब्बा भगवान्लाई यो होइन, बुढा सुब्बालाई, यो चाहिँ गौरिनी मातालाई,
यो चाहिँ है हजुर गौरिनी मातालाई। हस् हुन्छ।
दाजु बहिनीको मन्दिर हो, बुडा सुब्बा गौरिनी माताको।
ए हस् हस्, धन्यवाद। यो मैले लिएँ।
हजुर, लिनुभयो हुन्छ।
हस्, म अहिले आउँछु नि त फेरि है। यो डालो लिएर आउनुपर्छ होइन?
हस् हुन्छ हुन्छ हस्। यहाँ गणेश मन्दिर पनि हुनुहुन्छ नि, एउटा बालेर जानुहोस् न, यहाँ एउटा बत्ती दिन्छु, बत्ती बालेर जानु।
ए हजुर हजुर। ए हस्, हुन्छ हुन्छ हुन्छ।
मैले हजुरलाई सल्लाह दिएँ,
सलाई छ त, चाहिँ यसमै लगाइदिनुहोस् है।
गणेश भगवान्लाई बाल्नु, भोलि चढाउनुहोस्, अनि उता मन्दिर जानुहोस् ल।
हस् हस् हस्। ल साथीहरू, मैले यो लिएर गएँ। अब यो चाहिँ गणेशलाई एउटा बत्ती बालेर होइन, त्यस पछाडि चाहिँ बुडा सुब्बा मन्दिरलाई म पुष्प अर्पण गर्नेछु।
बिताउला जीवन।
भयो यो ज्यानको बिसाउने भारी, खोले बग्यो कलाला तिमी रह्यो पारी। कता हिँड्यौ
नानीले खिच्नु है लु, बजाउनु है।
चञ्चले हाय, कता हिँड्यौ चञ्चले, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, ए होइ भूतुकै ज्यान जाने।
अब तपाईँ छोरी मान्छे पक्का पनि चुरुमुडी खैनी रक्सी र भुड्का पक्कै पनि सेवन गर्नुहुन्न। 80 वर्षको उमेरसम्म मर्छु भन्ने कल्पना नगर्नु होला। 85 वर्षमा
चिनै त हो आखिर। फेरि भिडियो हेरेर केटाकेटीहरूले सरले सस्ता किनिदिनु भएको छ र त।
दाम थाहा पाउँछ है।
हजुर मैले हेरेर पठाइदिएको त अघि मैले सृष्टिलाई।
सरी,
यो चाहिँ कसरी अरे?
यो माथिको 60 अरे सबै।
कुन चाहिँ यो माथिको यताको 60, यिनीहरू चाहिँ 100 रुद्राक्ष भएको।
त्यो रुद्राक्षकै ठिक छ त। प्रिय दर्शकवृन्द, अब चाहिँ हामी पिण्डेश्वरी दर्शन गर्न जाँदैछौँ। बुडा सुब्बा दर्शन गरिसक्यौँ, अब यहाँ अलिक तलतिर पर्छ पिण्डेश्वरी, त्यतातिर लाग्दैछौँ। साथीहरू अगाडि अगाडि हुनुहुन्छ।
भयो यो ज्यानको बिसाउने भारी, खोले बग्यो कलाला तिमी रह्यो पारी। कता हिँड्यौ चञ्चले हाय, कता हिँड्यौ चञ्चले, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, ए होइ भूतुकै ज्यान जाने। भयो यो ज्यानको बिसाउने भारी, खोले बग्यो कलाला तिमी रह्यो पारी। कता हिँड्यौ चञ्चले हाय, कता हिँड्यौ चञ्चले, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, ए होइ भूतुकै ज्यान जाने।
ज्यानको बिसाउने भारी खोले बग्यो कलाला तिमी रह्यो पारी। कता हिँड्यौ चञ्चले हाय, कता हिँड्यौ चञ्चले, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे, मलाई हिसै पारे लौ न, मलाई हिसै पारे। ए होइ भुतुकै ज्यान जाने।